सेवारो कन पाँच थर थोम माङजाबुङ पाङभे, माङजाबुङ पाङभे माङ भनेको देवता, जा भनेको खाने माङजा, बुङ भनेको बोट। यो डाँडा पल्लोपट्टि माङजाको बोट भएको चटनी बनाएर खानु पनि हुने, त्यतिकै खुर्काएर खानु हुने बाँसको बोटलाई माङजाबुङ भनिन्छ। त्यसैबाट यो माङजाबुङ लागेको ठाउँ। म्याब राजा भनेको गिद्ध राजाले ताप्लेजुङको युखाबु क्षेत्रमा नानीहरू मानिसका छोराछोरी बालबालिका खाने हुनाले ठुल्ठुलो येवा सावाला सम्बा येबा येभुङहरूले खेदाउँदै ल्याउँदा योबाट खेदाउँदै आउँदा लेप काक्तमा लेकता उड्दै आएर लेप काक्तमा लेकता वहिजो उसको चाहिँ त्यो पुच्छर खसेको वहिजो कयो फाक्चुवा भनेको फक फक लर उसको पखेटा जुदाउँदा फक फक लर फक्तवा फाक्चुवा। त्यहाँदेखि यो लेकता लेप काक्तुवाङ न थोपिङ गरेरले है चाहिँ मिधुबुबान थोपिङ, अहिले धोपिङ भन्छ, धोपिङ होइन त्यो विकृति हो, थोपिङ हेर्नु कन्ना भएर आङ चेप्सिङवाको कोधेक पनि खक मेखक त्यसरी मेसेरू गोधेकमा लेप पुराङ चेप्सिङवा, चेप्सिङवा छँदैछ। चेप्सिङवालाई गोधेक पनि फपिँदा यो थक थ युवा थवा भन्छ अहिले। ध्वा राजा ध्वा रानी ध्वा खोला ध्वा देवी भन्छन्, तर थक त युवाङ थवा खोला। हेलकोना लेखाङ सम्याङहिम, सम्याङखिम सुनको दरबार भएको प्राचीन दरबार सम्याङखिम सुनको दरबारको अहिले सामी खिम्बा मेमेतु, तर निसे बातेबाल चाहिँ सम्याङखिम सुनै सुनको दरबार भएको सम्याङखिम ठाउँ छ। अनि यो माथि तपाईँले देखेको डाँडा यो चाहिँ थेङ्गेङ चोक सुमजिरी सुमालुङ भन्छ। सुमालुङ चाहिँ 5 ठाउँमा निसे बातेबालले चाहिँ गाँसी सुमजिरी सुमालुङ गाँसी लुङ गाँसी then भन्दा हुन्छ। 5वटा 5 ठाउँमा ठक्राकै पञ्चतत्व गारामुखमा जस्तो पञ्चतत्वले बनिएको 5वटा 5 ठाउँमा चाहिँ सुमजिरी सुमालुङ राखेकोले थेङ्गेङ चोक सुमजिरी सुमालुङ भनिन्छ। यो चाहिँ सुदीले माङको पालामा जल प्रलय हुँदा नडुबेको डाँडो ऐतिहासिक, जो चाहिँ याहाङले माङ कान्देनाङ महाबङ श्रीजङ्गाहाङ महागुरु फाल्गुनन्दको तुलना गर्दा किराँत सनातन धर्मको इतिहासलाई बुझ्नु पर्दा सुदुङ्गले माङ पालाको जल प्रलयमा नडुबेको यो अत्यन्तै प्राचीन डाँडा पूर्व लिम्बुवानमै नेपाल प्रदेशमै मिग्लाजोङ र यही के अरे यो थेङ्गेङजोग डाँडा मात्रै नडुबेको भन्ने कुरा चाहिँ कथ्यमा पाइन्छ। त्यसपछि अलिक परतिर यहाँदेखि देखिँदैन यो भन्ज्याङमा महागुरुको कालीन, महागुरु फाल्गुनन्द कालीन हाम्रो एउटा शेरमानीमा बिर्खरानी शेरमानीमा मङथुङमा युमाथुङमा थियो। युमाथुङमा चाहिँ महागुरुले उपचार गर्नुको लागि माङसिङनीमा हाङसिङनीमा कुसिङनीमा खासिङनीमा माङचोलो हाङचोलो केमाको लागि उनको उपकार गर्ने क्रममा महागुरुको सवारी भएको आगमन भएको माथि माङहिम छ। त्यो माङहिम सायद पूर्व लिम्बुवानकै सानो गाउँमा एउटा महारानी युमाथुङमाले गरेको त्यो अत्यन्तै ऐतिहासिक प्राचीन माङहिम हो। त्यो माङहिममा आउँदा महागुरु एक्लै सुत्ने आवास गर्ने हुँदा अलिक परतिर के अरे कोरा पूजा के अरे त्यहाँ लुङ भएको पालुङ लुङ भएको त्यो जङ्गलको त्यो ओडारमा चाहिँ बास बस्नुभएको अलिक परतिर छ। त्यसैको यो डाँडा माथि देख्यो देउराली भन्ज्याङ भन्छ। देउराली भन्ज्याङमा चाहिँ थक्थाको माबोहाङ जो चाहिँ चेम्फुवादेखि यो यासोजोङमा राजधानी माबोहाङले सारेको थियो। यासोजोङमा राजधानी गर्दा शिकार खेल्ने क्रममा युमामाङको दर्शन पाएको साक्षात ऐतिहासिक डाँडा स्थल देउराली यो माथि देखेको डाँडा हो। त्यो डाँडीमा थक्ताको महाबाहुले युमाको दर्शन पाएको ऐतिहासिक डाँडा हो।
यो चाहिँ मैले अघि भने यो पनि अत्यन्तै प्राचीन, जसको चाहिँ गणना गर्न नै गाह्रो छ। 600 शताब्दीभन्दा पूर्वकालीनको इतिहास आयो। यही देउराली डाँडाको पल्लोपट्टि तिङ्गेजङ्नाको छोरा केसामी र नामसामीको युद्ध हुँदा नामसामीले केसामी भनेको बाघलाई जितेर मारेर उसको छाला 17 ठाउँमा सुकाउँदा पनि नसुकेर त्यो ठाउँमा सुकेको छाला सुकुवा सेहो नामलाङ पनि यहीँ नजिकै छ। यस्तो ऐतिहासिक डाँडामा यही पारिदिएको वासाङ्गु येबालाई चाहिँ यहाँ टाउकोमा लगेको वासाङ झरेको वासाङ्गु हाक्या येबानले कप्तुबा येबाल कप्तुबा यगप यही यगप के अरे उसमा चाहिँ शेरमा चाहिँ यासोको मैदानैबाट पहिले हाम्रो शेर्मा तुम्याङ आएर बसेको ऐतिहासिक थलो यो पारी जहाँ 19 रोपनीको हातामा त्यहाँ शेर्मा तुम्याङको चाहिँ मूर्ति स्थापना गरिएको छ। त्यसलाई यगम्बा भन्ने अहिले चलन छ। यगम्बा शेर्माहरूको पहिलो प्राचीन यगम्बा भने पनि भयो, येबाले या लाख र कप्तुबा यागप्पा भन्दा पनि भयो। यस्तो प्राचीन अत्यन्तै दुर्लभ ऐतिहासिक ठाउँमा आज महागुरु फाल्गुनन्दको 74औं स्मृति दिवस पनि महागुरुको सत्यको राजा, सत्य हाङमा, सत्य कर्म, सत्य धर्म, सत्य आहार, सत्य विचार, सत्य व्यवहार, सत्यको मात्रै खोजी गर्ने, सत्यको मात्रै कुरा गरिरहनेले उहाँको नाम सत्यहाङमा भएको मात्र उपनाम हो। यो चाहिँ फोङमिङ अङ्ग्रेजीबाट निक्नेम भन्छ अनि मान्छेहरूलाई पनि फोङमिङ। यो चाहिँ लाएको सत्यहाङमा महागुरुको मूल धर्म दर्शनको नाम चाहिँ किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो रे शशि मुन्दुम, सामजिङ मुन्दुम, थक्सा मुन्दुम, पेसा मुन्दुम, सकसक मुन्दुम, सकसक मुन्दुम, खेदा मुन्दुम, खाइङ मुन्दुम, खानित मुन्दुम, खालोन मुन्दुम, खासेन मुन्दुम, यस्तो मुन्दुमै मुन्दुमको ज्ञानदाता, स्रष्टा, द्रष्टा र तागेरा निवाङबाट पाएको माङ सेवा खाउनहरू, माङ इङ्गोङहरू, माङ पानहरू अहिले हाम्रो शास्त्रीय ग्रन्थको रूपमा, हाम्रो वेदको रूपमा, हाम्रो सम्झिक मुन्दुमको रूपमा अहिले पठनीय छ, ग्रहणीय छ, मानिसले पढिराखेका छ। यो चाहिँ फाल्गुनन्द मुन्दुम विश्वविद्यालय या किराँत मुन्दुम विश्वविद्यालय या किराँत विश्वविद्यालय स्थापना गरेर उहाँहरूको ज्ञानलाई युग युगसम्म प्रचार गर्ने यो अजेबी अमरजीवी ज्ञानदाता महागुरु फाल्गुनन्दको चर्चा गरेर साध्य छैन, उहाँको वर्णन गरेर साध्य छैन। मैले 81वटा पुस्तक लेखिसकेँ र पनि महागुरुको कति पनि प्रतिशत पुरा भएको छैन। त्यसो भएको हुनाले यो चाहिँ विशेष गरेर फाल्गुनन्द मुन्दुम विश्वविद्यालय स्थापना गरेर त्यहाँबाट प्राज्ञिक एकाडेमिक मान्छेहरूलाई अनुसन्धान गरेर उहाँको बर्मादेखि फक्टालुङसम्म, जन्मभूमि चुक्चिन्बादेखि कर्मभूमि सेलौटी लोब्रेसम्म, कर्मभूमि सेलौटी लोब्रेदेखि ज्ञानभूमि फुलुङ्गी, फुलुङ्गीदेखि महातीर्थभूमि फक्तालुङसम्मको व्यापक वैज्ञानिक अन्वेषण, आध्यात्मिक सर्वेक्षण, धार्मिक अनुसन्धान, शैक्षिक रिसर्च गरेर महागुरुको सिङ्गो दर्शनलाई विश्वव्यापी मानवहरूले बुद्धको धर्म जस्तो, हिन्दू सनातनको धर्म जस्तो, क्रिस्चियनको जस्तो, इसाईको जस्तो या इस्लामिक मुस्लिमहरूको जस्तो, जैन, सिन्तो, ताओ, कन्फ्युसियस, पारसी धर्महरू जस्तो, जैन जस्तो संसारको धर्म दर्शनहरूको तुलनामा यो अत्यन्तै उत्कृष्ट धर्म दर्शनको रूपमा हाङसाम साम्यो शशि मुन्दुमलाई विश्वव्यापी गराउन सके। अनात्मवाद, आत्मावाद अथवा परमात्मावाद, त्रितत्ववाद मुन्दुमवादमा रहेछ भन्ने कुरा संसारको सबै ज्ञानदाताले बुझ्ने थियो। यही नै म आजको महागुरु फाल्गुनन्दको 74औं स्मृति दिवसको रूपमा सम्झना गर्दै यही नै सबैलाई म जानकारी दिन चाहन्छु। उहाँको वर्णन गरेर साध्य छैन।
उहाँ मुक्तिदाता हो, मानव मुक्तिदाता, चेतनदाता, ज्ञानदाता। हाम्रो भाषाबाट भन्नुपर्दा मवा दाङबा, हावा दाङबा, याङवा दाङबा, छोटकरीमा माङ हाङ याङ त्रितत्त्वको धनी। त्यसलाई व्याख्या गर्दा माङचोलोङ माङकेपमा, हाङचोलोङ हाङकेपमा, याङचोलोङ याङकेपमा, माङलिङमा, माङओपमा, माङकेपमा, मुजोलोङ खेजोलोङ तागरन्योङकेपमा मानिसहरूलाई सिद्ध शक्ति दिने राजविद्या, देवविद्या, ब्रह्मविद्या र योग विद्या, चतुर्थ विद्याको ज्ञान दिने, काम, अर्थ, धर्म र मोक्ष चारवटा पुरुषार्थ मानवले दिने ज्ञानहरू मुन्धमको दर्शनदाता दार्शनिकको यति छोटोमा अवर्णनीय हुनेछ। यो उहाँको व्याख्या गरेर साध्य छैन। यत्रो ठुलो महान दिव्य पुरुष मुइगुमा औँसीमाङको आज यो शेर्माहरूको पवित्र र पुण्य ठाउँमा श्रवण गर्न पायो। यसको लागि हार्दिक हार्दिक धन्यवाद र सेवाहरू गर्न चाहन्छु। सेवाहरू।
ना थाम्बी चाहिँ हुन्छ महागुरु थाङाले ओघो भन्ज्याङमा थोरुले कोयो म्या घोर महिला नेसाल बेला मेम्बी हेमेला चाहिँ हेना पेरे युङवा तेन नेसवा तेन हेना अरुम सिंबा तेन मेम्बी माङ अरुम तेन ने कुमिङसो तिराङने मेम्बी ना लामेन लत्र बेबा तेन हाने एकदम ठाउँ हेना ने अंजेरे में तु एन तेन ने
इके कन चाहिँ कन
भन्ज्याङ में तु
को चाहिँ थे जोगबा महागुरुले
को गोजेला वया गोजेला चाहिँ माङहिम जोगुबा माङहिम जोगुबा को धूप जोआ चोगे में तो आङ एक्याङ घन्टी एक्याङ झम्टा पिर्धबा को डमरु आङ वया गलाबा वया तर हेन चाहिँ अल पुराना बुखाङ ने मेबी योर ब्याङ के हेल जोगुल हेन चाहिँ निमतेरन
इक्याङ गुरुन थाङा कम्बाजी गुरुनाङ थाङा एकदम निवा बोखा
निवाबा नाल कोइको आलु को कन सावयाङ सावयाङ त सेरा एक्याङ को सेरमा सयङ अंग्या रेनङ चोलुङ पोगा आङ सावयाङ सेरा गलाबान चाहिँ अंग्या तो कन कम अंग्या मिमा एनोगेन तुखे हा चाहिँ तगेरा निवा भु माङ भक्तुङ तो लिन जोगाङ कन तफेम्बा मुई हा तमा से इखदिस आङ नु मु इलक थाङवा गो गो माङवा शक्ति हाङवा शक्ति गो राज शक्ति देव शक्ति गो गो नम्बर प लाभ पन अबिया पिर्ध्या गलाबाङ या गना महसुस हो खायु आशा आशीर्वाद थ्याङवा गलाबाङ या कोयो ओके निङसन चोगु माङ युङ आइनङ थो कम कम भ्याङ ल अंग्या सिरा थाङमको पस पस सत्याङ या आइङ्गो उन्छोम्बा बाङ्ग्रो राङ्गा थिकले जो मे मे छिङमु आइङ्गा अंग्या को हे राङ्गा थिक लकमे अंग्या को कन इक्सा खम्बेको महत्तम्बा हाम्रे कन मंगेनम पोगवा खिलाफ को कोयो नसान को खाङवारो आदङसे।
ल ल नोगेन ल ल ल नोगेन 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 हुन्छ।
पेली पाँजङ फक्तुलो अदंसे। नेपाली भाषाको चयन मुलुकमा नेपाली साहित्यको उत्कृष्ट एउटा सन्दर्भमा हाम्रो मुन्धुमी मातृभाषा कतिपयलाई थाहा नहुन सक्छ। शेर्माहरू सबै पार्टीको साथी भएको हुनाले सबै पार्टीको मित्रगणलाई हाम्रो सम्मान हाम्रो माझमा पाएका छौँ। हाम्रा सेर्मा सङजुम्बुको सिद्धि शक्ति प्राप्तिको लागि उहाँले शुभकामना दिनु आउनुभएको छ भने हाम्रा पूजनीय धर्मगुरु र गुरुमाताहरू आएर महागुरुकालीनको मन्दिरमा पहिला टेकेर महाबती बालिदिनु भएको छ। यो थेङ्गेङ चोक सुम्जिरी सुमालुङमा सोदगा ल्यामाको पालामा नडुबेको त्यो डाँडामा पुगेर दर्शन गरिदिनु भएको छ। हाम्रो सेर्मा तुम्याङमा मदेखि 1900 पुक्ताको सेर्मा तुम्याङको मूर्ति अनावरण गरिदिनु भएको छ। हाम्रो सेसेलुङ माङिमको उद्घाटन गरिदिनु भएको छ र सेर्मा चौथो महाधिवेशन दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलनको उद्घाटन गरेर हामीलाई जुन पवित्र बनाउनु भएको छ। राजसिद्धि, देवसिद्धि, ब्रह्मसिद्धि र योगसिद्धि, धर्म, काम, मोक्ष र सत्यको लागि हामीलाई जुन मौवा सिद्धि शक्ति प्रदान गर्नुभएको छ, यसको लागि हाम्रा सम्पूर्ण पार्टी प्रतिनिधि र गुरु गुरुआमाहरूको जुन माया ममता र आशीर्वादले हामी सम्पूर्ण शेर्माहरू 10,000 शेर्माहरू सौभाग्यशाली भएका छौँ। समयको पाबन्दीले गर्दा योभन्दा बढ्ता बन्न चाहन्न। 23 गतेको आजको पञ्चाङ्ग हेर्ने ज्योतिष डाक्टर त मै हुँ। विश्व ज्योतिष महासङ्घको अध्यक्ष मण्डलको अध्यक्ष र दक्षिण एसियाली ज्योतिष महासङ्घको सदस्य, जसले पञ्चाङ्गलाई 8 वर्ष पञ्चाङ्ग पात्रो किराँती नेपाली र अङ्ग्रेजीमा प्रकाशन गरेको व्यक्तिले सहित हेर्दा गुरुको बाहुलीबाट दिने चाहिँ आज बार चाहिँ मैले बिर्सेछु महाराज। आज बुधबार गुरुको बाहुलीबाट दिने यो विमोचन गर्ने गुरुको हातबाट नहुने रहेछ। हाम्रा अतिथि लगायत सम्पूर्ण शेर्माहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय शेर्माहरूलाई सम्मान आदमान दिने पित्तलपत्र तामापत्र तयारी गरेका छौँ, गाडीको गाडी, त्यो पनि गुरुको हातबाट नहुने रहेछ। मैले कविता चौकुसेलीको कविता सङ्ग्रह पनि विमोचन गर्ने भनेर काठमाडौँदेखि बोकेर आएँ आधांशे। आज गुरुको बाहुलीबाट नहुने हुनाले यो बाँकी तपाईँ हामीले पाउने अभिनन्दन सम्मान र अतिथिहरूलाई हामीले दिने अभिनन्दन सम्मान र हाम्रो सेर्मा वंशावली विमोचन स्थगित हुने भयो। फेरि दोस्रो पटक लारुम्बा गुरु आश्रममा दोस्रो भेला हुने मौका हामीलाई यो शब्दले दिएको छ। त्यो अवसर नभुल्न, बाँकी कुरा भोलि शेर्माको बन्द सत्रमा गरौँला। यति नै।
परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको फिर्ती सवारी यो रातो हेलिकप्टरमा।
धर्मको, किराँत धर्मको, किराँत धर्मको सम्पूर्ण सेर्मा एकता, सम्पूर्ण सेर्मा एकता, सम्पूर्ण सेर्मा एकता।